मैले भनेको ठाउँमा मलाई राख्नुपर्छ, नत्र भने यो घरमा म एकछिनै बस्दैन भनेर म रोयो करायो। फेरि बुढाले पनि तिमी निस्केर गयो भने म पनि मारिदिन्छु भन्छ। बच्चाहरूको भविष्य त हेर्नु पर्यो, उनीहरू त्यस्तो लुकेर बसे त काम हुँदैन नि। दिदीले बोलेन भने म त सिधै मार्ने, तिमी पो फस्छ, पेम्बा पो फस्छ, मलाई के को मतलब, म त मारिदिन्छु भन्छ। राति राति भाग्ने हिँड्ने, मैले समातेर ल्याउने, सन्चो भएर पक्कै मिलाएर राख्छु होला मलाई भनेर मैले के पनि गरेन। म नभाग्ने, हामी नभाग्ने, म त फसेको मान्छे हो, नभाग्ने दिदी भन्यो त्यो केटीले पनि। त्यतिखेर मैले काठमाडौँमा छ भनेको सुनेको थियो। अनि त्यतिखेर त्यो पुल सुल छैन पो, अनि म त्यतिकै बस्यो बस्यो, पक्कै फोन गर्छ होला नि योले भनेर बस्यो बस्यो। पापा कहिले उता जाने कहिले यता आउने, मेरो छोरा सपना देख्यो भन्ने रुन्ने के गर्ने। अनि म त के गर्ने के गर्ने, ठुलो छोरीलाई यो आँसु कहाँ कहाँ जाँदो रहेछ हेर्नु, योले के पो गर्छ होला, भोलि पर्सि हामी फस्छ कि भनेर मैले छोरीलाई भनेर राखेको थियो। होला त रहेछ मान्छे छ होला नि, बुढाबुढी नै कहाँ गएर बस्यो होला भन्ने सोच्यो कि मैले। अनि पछि त्यो छिमेकीलाई बोलाएर त्यो खोल्दाखेरि त केही पनि छैन भित्र त चाबी चाहिँ लगाएको रहेछ कि। पापालाई छिटो लिन आइज भन्, म यहाँ आइपुग्यो रे। अनि कहाँ भन्दाखेरि त घरको छेउमै रे होइन। अनि मैले पापालाई लिन पठायो। को हो यो केटी भन्दाखेरि त साथी हो रे, दिदी भनेन, साथी हो रे। फेरि मैले केटीलाई सोध्यौ कहाँको हो तपाईँको घर भन्दाखेरि त म त मेलाम्चीभन्दा माथि हो रे। चिया खानु न भन्नु, अहिले खान्छु अहिले खान्छु रे। यता हिँड्ने उता हिँड्ने यता हिँड्ने उता हिँड्ने, खालि एउटा कुरा मात्रै छ भनेर हिँड्ने हिँड्ने। म त नाङ्रा नाङ्गिसक्यौ, म नजाने दिदी, म त फाँसिसक्यौ रे। अनि पेम्बालाई बाँच्न भनेर आएको हो भन्दाखेरि त हो, म त इन्डियाबाटै आएको हो रे। अनि पेम्बा राम्रो निको भयो, निको होस् अनि मात्र कुरा गर्ने, दिदीको दाइ भाइसँग पनि मेरो दाइ भाइसँग पनि भन्यो त्यसले। म त फाँसिसक्यौ, नल्याएसम्म ल्याइसक्यौ पो, दाइहरूलाई यस्तो यस्तो भनेर सम्झाउ, भाइलाई यस्तो भनेर सम्झाउ भन्यो। मैले के पनि भनेन बुढालाई पनि, यस्तै भयो आउनु घरमा मिलेर बस्नुपर्छ भनेर मैले त्यस्तो कुरा गर्नु भनेर धेरै सोचेर बस्यो कि, तर उनीहरू कन्ट्याक्टमै आएन कि।
तपाईँको नाम भन्नुहोस् त।
मेरो नाम आइती तामाङ।
आइती तामाङ है।
हजुर
तपाईँले हामीलाई चाहिँ केही समस्या छ भनेर फोन गर्नुभयो होइन?
हजुर
तपाईँको श्रीमान चाहिँ 3 महिनादेखि बेपत्ता छ भनेर भन्नुभयो, के भएको खास भन्नु त?
हजुर। खास अनि घरमा आयो, होइन, बिरामी भएर घरमा आयो। अनि इन्डिया पहिला चाहिँ इन्डिया जानु भएको होइन, अनि त्यसपछि बिरामी भयो भनेर म घरमा आउँछु भन्यो होइन फोनमा।
कहाँ घरमा?
अनि आऊ न भन्दाखेरि लकडाउन छ अरे। अनि के गर्ने त भन्यो मैले होइन, म त घरमै हो। अनि के गर्ने भन्दाखेरि त के गर्ने खोइ यहाँ टिकटै पाउँदैन, के गर्ने के गर्ने रे मलाई त। अनि म त अलमल्ल भइसक्यो। अनि केही साथीहरू छ भने कन्ट्याक्ट गरेर आउनु न भन्यो होइन मैले। अनि त्यसपछि खास म भोलि पर्सि भोलितिर हेर्छु रे। अनि
इन्डिया चाहिँ के काम गर्नु गएको?
हजुर काम गर्न भनेर गएको, खै के को काम होला।
के काम गर्न?
पहिला चाहिँ म इन्डिया जाने जाने मैले नजाऊ भनेको है। अनि म त जाने, काम राम्रो छ भन्दै थियो साथीहरूले, जाने रे। अनि जाने मान्छेलाई के नरोक्ने भनेर जाऊ त। अनि बच्चाहरू छ, पापा छ, आमा छैन, अब यिनीहरूको भविष्य हेर्नुपर्छ भनेर ऊ 3-4 महिना पछि आउँछु काम गर्न जाने भनेर गयो। अनि हुन्छ भनेर मैले पठायो। अनि पठाएर 3 दिन कि 4 दिनपछि फोन आएको रहेछ, त्यो पनि त्यो फेसबुकमा छ कि। अनि फेसबुकमा फोन आयो। अनि म बिरामी भयो, म के गर्ने रे। अनि के गर्ने त खै साथीहरू छ भने आउनु, त्यहाँ बस्नु सक्दैन भने राम्रो भयो भने त्यहीँ बस्नु भन्यो मैले। अनि म त मर्नै आँट्यो रे। अनि त्यसपछि मैले मर्नै आँट्यो भने त आउनु न हाम्रो गाउँघरमा भन्यो होइन। अनि भोलि पर्सि हेर्ने रे। अनि ल ल भन्यो मैले। अनि त्यसपछि फेरि मैले फोन गर्यो। फोन गर्यो। अनि फोन गर्दाखेरि चाहिँ त्यस्तो भन्यो कि को छ तपाईँसँग भन्यो मैले। अनि साथी छ अरे। अनि कहाँको साथी भने यतैको हो रे। अनि साथी कहाँसम्म पुऱ्याउन आउने रे साथीले भन्यो होइन मैले। खै बोर्डरसम्म भन्दै थियो, खै कहाँसम्म पो आउने होला भन्दै थियो त्यसले। अनि त्यसपछि फेरि बोर्डरमा आएर यहाँ नेपालको सिमले फोन गरेको छ बुढाले। अनि म बोर्डरमा आइपुग्यो, आज त आउँदैन होला घरमा, थाङकुटतिर के के गर्ने होला लकडाउनको बेलामा भन्यो होइन। अनि मैले आउ के गर्दो रहेछ हेरौँ न भन्यो। अनि पछि राति त्यसै भन्दा 7-8 बजीतिर मैले फोन गर्यो। अनि फोन गर्यो, अनि त्यसपछि कहाँ आइपुग्यो भन्दाखेरि त थाङकुटमा आइपुग्यो रे। अनि त्यसपछि अझै आउने कि भोलि आउने भन्दा थाहा छैन खै यहाँ चौकीतिर छ भन्दै थियो कि। अनि त्यसपछि चौकीतिर छ भन्दै थियो। त्यसपछि होइन उताबाट त्यो कोरोन सबै चेक गर्ने होला नि।
चौकीमा चाहिँ किन नि?
अनि त्यसपछि चाहिँ उसको कलै रिसिभै गर्दैन। मैले कार गर्दाखेरि पनि फेरि त्यो मेसेन्जरमा भोइस मेसेज पठाउ पनि पठाएन। अनि त्यति रातिकै 8 बजीतिर घरमा आइपुग्छ। अनि घरमा आएर अर्को नयाँ नम्बरबाट कल आएको रहेछ मलाई। अनि मैले त सिधै भन्यो को हो भन्दाखेरि त म आञ्जना, मेरो छोरीको नाम चाहिँ आञ्जना है, आञ्जनाको बुबा हो अरे नि, पापालाई छिटो लिन आइज भन्, म यहाँ आइपुग्यो रे। अनि कहाँ भन्दाखेरि त घरको छेउमा रे होइन। अनि मैले पापालाई लिन पठायो। अनि आउँदाखेरि त यसको बाउ चाहिँ हातमा समाएर पापा लिएर आएको, केटी चाहिँ पछि पछि रहेछ। अनि मैले चाहिँ के सोच्यो भने उसको दिदी बहिनी भाइ सबै उता इन्डियामा काम गर्दो रहेछ के उनीहरूको, अनि त्यसको दिदी होला भन्ने सोच्यो मैले। अनि को हो यो केटी भन्दाखेरि त साथी हो रे, दिदी भनेन, साथी हो रे नि। कहाँको साथी हो? माथि मेलम्ची भन्दा माथिको हो रे। अनि त्यसपछि फेरि मैले केटीलाई सोध्यौ कहाँको हो तपाईँको घर भन्दाखेरि त म त मेलम्ची भन्दा माथि हो रे नि। फेरि मलाई चित्तै बुझेन के। अनि मेलम्ची माथि मैले सबै चिन्छ के, अनि गाउँघरको नाम चाहिँ मान्छे चाहिँ चिन्दैन है, त्यो गाउँ चाहिँ चिन्छ के, यसको नाम यो ठाउँको नाम यस्तो, यो ठाउँको नाम। अनि कुन ठाउँको मेलम्ची माथि भन्यो भने मेलम्ची भन्दा माथि हो लेकमा अरे फेरि। अनि यो केटीले झुट पो बोल्दो रहेछ भन्यो होइन। मैले त्यस्तो चाहिँ सोच्यौ, त्यो केटीलाई चाहिँ भनेन के। अनि पछि यताउति गरेर त्यो बिरामीलाई पनि खोले सोले पकाएर खुवायो। अनि पछि दिदी यता आउनु
बिरामी भनेको तपाईँको श्रीमान, श्रीमानको नाम के अरे?
पेम्पा तामाङ।
ओके।
अनि त्यसपछि त्यसलाई खोले सोले बनायो खायो। अनि दिदी चिया खानु न भित्र आउनु भन्यो मैले सिधै। अनि अहिले पछि खाने एउटा कुरा छ दिदीसँग रे। त्यतिसँग पनि मैले बुझेन के के कुरा होला भनेर मैले बुझेन कि। अनि के कुरा हो भनेर म त सिधै आयो। हाम्रो भान्साकोठा छुट्टै, बस्ने कोठा अर्को छुट्टै न है। अनि भान्साकोठामा आएर चिया खानु न भन्नु, अहिले खान्छु अहिले खान्छु रे। यता हिँड्ने उता हिँड्ने, यता हिँड्ने उता हिँड्ने, खालि एउटा कुरा मात्रै छ भनेर हिँड्ने हिँड्ने होइन।
को तपाईँको श्रीमान कि त्यो केटी चाहिँ?
त्यो केटी चाहिँ श्रीमान चाहिँ सिधै भित्र गयो। अनि पछि त्यो गाउँघरको मान्छे पनि 2-3 जना जति छ। अनि उनीहरू पनि ए बिरामी मान्छे यति लकडाउनको बेलामा यहाँसम्म ल्याइसक्यो पो, राम्रो गरेर खानासाना देऊ पिउन देऊ, अनि भोलि पर्सि भोलि जान्छ होला, राम्रोसँग पठाऊ रे त्यो गाउँ छिमेकीहरूले। अनि हुन्छ भन्यो मैले त्यसलाई पनि। अनि उनीहरू गयो। उनीहरू गएपछि चाहिँ दिदी ऊ मान्छे को हो रे मलाई सिधै। अनि ऊ त मेरो यहाँको छिमेकी हो भन्यो मैले। अनि त्यसपछि एउटा कुरा गर्ने रे। अनि के कुरा भन्दाखेरि त म त नाङ्रा नाङ्गिसक्यौ, म नजाने दिदी, म त फाँसिसक्यौ रे। अनि पेम्बालाई बाँच्न भनेर आएको हो भन्दाखेरि त हो म त इन्डियाबाटै आएको हो रे। अनि मेरो दुईवटा बच्चा छ, किन आएको भन्दाखेरि चाहिँ म त फाँसेको मान्छे, म कहाँ जाने के भन्यो होइन। अनि त्यतिखेर त मैले केही पनि भनेन। पछि फेरि त्यसले मलाई ठ्याक्कै रोक्यो के, पछि त्यो पेम्बा राम्रो निको भयो, निको होस् अनि मात्र कुरा गर्ने, दिदीको दाइ भाइसँग पनि मेरो दाइ भाइसँग पनि भन्यो त्यसले। अनि हुन्छ भनेर म चुप लागेरै बस्यो। अनि चुप लागेरै बस्यो। अनि बुढाले फेरि बोलायो मलाई। अनि गयो म बुढो भएको ठाउँमा। अनि म त फाँसिसक्यो, नल्याइसम्म ल्याइसक्यो पो, दाइहरूलाई यस्तो यस्तो भनेर सम्झाउ, भाइलाई यस्तो भनेर सम्झाउ भन्यो। मैले के पनि भनेन बुढालाई पनि, नाले ले पो मान्छेको छोरीलाई, तर मैले चाहिँ सिधै भन्यो, तर मैले भनेको ठाउँमा मलाई राख्नुपर्छ, नत्र भने यो घरमा म एकछिनै बस्दैन भनेर म रोयो करायो। अनि त्यसपछि त्यस्तो भन्दाखेरि त्यो पनि रोयो, त्यो केटी त यतै हिँड्ने उतै हिँड्ने त्यस्तै हो। अनि पछि त्यसले यस्तो भन्यो कि मिलेर बस्नुपर्छ, म पनि भासेको मान्छे, म नजाने। फेरि बेसगरी धम्की दियो कि पछि पछि 3 दिन 4 दिनपछि त दिदीले बोलेन भने म त सिधै मार्ने, तिमी पो फस्छ, पेम्बा पो फस्छ, मलाई के को मतलब, म त मारिदिन्छु भन्छ। राति राति भाग्ने हिँड्ने, मैले समातेर ल्याउने, सम्झाएर राख्ने गर्यो। त्यतिखेर पनि मैले दाइलाई, भाइलाई, दिदीलाई, बहिनीलाई कसलाई पनि भनेन, त्यो पक्कै त्यो सन्चो भएर पक्कै मिलाएर राख्छु होला मलाई भनेर मैले के पनि गरेन। अनि पछि अब त्यहाँको मान्छेहरूले सबैले भन्दा भन्दै दाइहरूले भाइहरूले सुनेको रहेछ। अनि मलाई कल गर्यो दाइ भाइले, अनि हो त्यस्तो भएको हो रे। म सोचु मान्छे मैले हो नै भन्यो, हो त्यस्तो भएर आएको रहेछ भन्दाखेरि त उसले फेरि के न फोन गरेको के न भनेको, म त मारिदिन्छु, म त हाम फालेर वीरबाट हाम फाल्ने, म त मार्ने, तिमीहरू पो फस्छ, म फस्दैन, म सिधै यस्तो पुलिसमा फोन गर्छु, तिमीहरू पो फस्छ, म त मार्छु भनेर भाग्ने, के के गर्ने के के गर्ने। अनि पछि त होस् भनेर नआएको होइन, मेरो दिदी पनि आयो त्यतिखेर लकडाउन थियो, भाइहरू आएन, दाइहरू आएन, उनीहरू यतातिर बस्छ, त्यहाँ गाउँघरको दिदीबहिनी चाहिँ आयो। अनि आउँदाखेरि के भन्यो, लु म त मिलाएर बस्ने हो, यत्रो यत्रो छोरी छ, छोरीले 11 वर्ष भइसक्यो, छोराले 6 वर्ष भइसक्यो, मम्मी पनि बितेर 1 वर्ष भएको छैन, बाउ एक्लै छ, अनि यो बच्चाहरू सानो बहिनी पनि छ मेरो, अनि सानो बहिनी छ, नान्दा छ कि मेरो बहिनी,
तपाईँको चाहिँ दुईटा बच्चा, यो छोरा अनि
मेरो चाहिँ दुई, यो छोरा अर्को 11 वर्षको छोरी छ। अनि मम्मी चाहिँ बित्नु भएको, अनि नान्दा सानो छ, अनि पापा एउटा छ घरमा चाहिँ। अनि त्यसपछि मैले त मिलाएर राख्छु होला भनेर म त ढुक्कै गरेर बस्यो नि उनीहरूले। अनि त्यसपछि म त ढुक्कै गरेर बस्यो, उनीहरूले मिल्छ पो के नभाग्ने, पक्कै कोही कोही त आउँछ नि, कोही कोहीको त दुईवटा तिनवटा जति आउँछ नि, बुढी ल्याइहाल्छ नि। अनि त्यसपछि म त सिधै भन्यो, मेरो छोरो छोरीको त्यो अनुहार हेरेर बस्ने, म त नजाने, तर म त यो घरमा चाहिँ नबस्ने, नल्याएसम्म ल्याइसक्यो पो, म त यो घरमा त नबस्ने भन्यो मैले। अनि त्यसपछि चाहिँ फेरि बुढाले पनि तिमी निस्केर गयो भने म पनि मारिदिन्छु भन्छ। अनि बुढीले त्यो कान्छी बुढीले त्यसले पनि म त सिधै मार्ने हो, तिमीहरू पो फस्छ, म फस्दैन भन्छ। अनि म त के गरौँ के गरौँ ए बरु भनेर मैले त त्यो मनमा सोच्यो सोच्यो सोच्यो, अनि नभाग्ने भनेर उनीहरूले कसम पनि खाइसक्यो, खाएको हो, म नभाग्ने, हामी नभाग्ने, म त फसेको मान्छे हो, नभाग्ने दिदी भन्यो। त्योले केटीले पनि केटाले पनि नभाग्ने, के नभाग्ने, अब गल्ती गरिसक्यो के नभाग्ने, अब तिनजना मिलाएर गर्नुपर्छ भन्दै थियो। अनि त्यसपछि 3-4 दिन पछि त त्यस्तो भनेको मान्छे भाग्लो भन्ने सोचेकै थिएन। अनि विपत्त भयो। अनि विपत्त भयोको कारण चाहिँ के भयो भने दुवैजना, हजुर केटी नै दुईजनै।
केटी कि दुवैजना, तपाईँको श्रीमान र त्यो अर्को केटी नै?
अनि दुईजनै भागेपछि मैले चाहिँ के गर्ने भनेको, बाउ एक्लै छ घरमा, अनि मैले सिधै भन्यो कि म पुलिस रिपोर्ट गर्न जाने, भोलि पर्सि उनीहरू त्यो केटी चाहिँ दिल्लीमा बस्दो रहेछ, उनीहरू तल तल गयो भने अर्को छोरा छैन के छैन, मेरो त दुईवटा बच्चा छ, अनि यो सानो फुच्ची पनि छ, मैले कसरी पाल्ने, उनीहरू भाग्दाखेरि आउँदैन होला भन्यो सोच्यो मैले। अनि पापाले मानेन कि भोलि पर्सि त आउँछ होला नि, धेरै टाढा त गएन होला, त्यहीँ छ होला त्यो गाउँघरमै भन्यो। अनि त्यो पापाको कुरो पनि मान्यो मैले, आउँछ होला त्यसो भए भनेर म पनि बस्यो। बस्दाखेरि त्यस्तो भन्दाखेरि चाहिँ फेरि बस्यो बस्यो, अनि मैले सुनेको चाहिँ फेरि त्यहीँ थियो, त्यो घरमा चाहिँ होइन कि अर्को अर्को घरमा थियो भनेको सुन्यो फेरि मैले।
अनि मैले पनि खोज्नै गयो त्यहाँ पनि, किन त्यसरी भागेको होला, मैले के पनि भनेन के पनि गरेन भनेर मैले त्यहाँ पनि खोज्न गयो। त्यहाँबाट पनि म 9 बजीतिर पुग्यो त्यहाँ। अनि उनीहरू बिहानै फरार त्यहाँबाट पनि। अनि त्यसपछि फेरि सुन्यो काठमाडौँतिर छ भनेको सुनेको थियो। अनि सुने त मेरो त सानो सानो बच्चा छ, त्यो के अरे खोला आएर सबै पुलहरू सबै छैन। अनि म त बस्यो। अनि त्यत्तिकै बस्दा बस्दा बस्दाखेरि बस्दा बिस्दा के पनि छैन।
कहाँ तपाईँको घर चाहिँ?
मेरो मेलम्ची माथि।
ए, अहिले मेलम्ची माथिदेखि नै आउनु भएको?
हजुर, म त्यहीँदेखि आउनुभएको गुफा।
ए, के ठाउँको नाम भन्नु त? गुफा भन्ने ठाउँबाट?
हजुर।
ए, अस्ति त्यो बाढी पहिरो जानुभन्दा अगाडिको कुरा यो।
बाढी त्यो 2 दिन जति अगाडि होला नि, त्यतिखेर खोलेको थिएँ भन्छ। म आएर कि समाउने थियो कि के गर्ने थियो नि। अनि त्यतिखेर मैले काठमाडौँमा छ भनेको सुनेको थियो। अनि त्यतिखेर त्यो पुल सुल छैन पो। अनि म त्यतिकै बस्यो बस्यो, पक्कै फोन गर्छ होला नि योले भनेर बस्यो बस्यो बस्यो। अनि बाउ पापा कहिले उता जाने कहिले यता आउने, मेरो छोरा सपना देख्यो भन्ने रुन्ने के गर्ने। अनि म त के गर्ने के गर्ने, सानो बच्चा छ दुईवटा, अनि त्यो फुच्ची भने फुच्ची पनि छ सानो, अनि म एक्लै के गर्ने के गर्ने भन्ने त म त हिजो आएको। अनि यस्तो यस्तो गर्ने भनेर आएको कि।
अनि अहिले चाहिँ तपाईँको श्रीमान खोज्नु पऱ्यो भनेर आउनु भएको?
हजुर।
ए, अहिलेसम्म कन्ट्याक्ट हुनुहुन्न तपाईँको श्रीमान?
छैन,
तपाईँको फोटोहरू छ त्यो श्रीमानको? देखाउनु त, देखाउनु त।
छ फोटो छ। केटी चाहिँ यो हो, केटा यो हो, यो सानो बच्चा चाहिँ मेरै बच्चा हो, घरमा आएर खिचेको उनीहरूले। अनि घरमा आएर खिचेको। अनि यो फोटो चाहिँ माथि घरमै आएर खिचेको हो। यो चाहिँ खै बुढोको चाहिँ पहिल्यै खिचेको होला।
अनि तपाईँको घरमै सौता ल्याएर राख्दा पनि तपाईँलाई रिस उठेन, चित्त दुखेन?
के दुख्नु नि, अनि पो म त फाँसेको मान्छे, चित्त त दुखिहाल्छ नि। म त फाँसेको मान्छे, म त सिधै मारिदिने, तिमीहरू पो फस्छ भन्यो। अनि म त के गर्ने के गर्ने भनेर बरु उनीहरू मिलेर बासौ भनेर म त बसेको, के चुप लागेरै बस्यो म त, के पनि गरेन उनीहरू मलाई, मैले यिनीहरूलाई।
श्रीमानसँग तपाईँको श्रीमानसँग त सोध्नुभयो होला नि त, किन यस्तो गरेको, बच्चा यत्रो तिन तिनजना हुँदा हुँदै भनेर सोध्नु भएन?
अनि उनीहरू बिरामी रहेछ, अनि बिरामी भएर त्यो बुढी अर्को कोठामै, म अर्को कोठामै, त्यो बुढा अर्को कोठामै सुतेको। अनि त्यस्तै भनौँ न 10-12 दिन जति बस्यो। अनि त्यतिखेर चाहिँ फरार भएको है भएको नि, आफै भागेको।
आफै भागेको?
पहिला घरबाट चाहिँ बुढो निस्केको, अनि बुढो निस्केको, अनि त्यस्तो भनौँ खाना खाने बेलासम्म चाहिँ त्यो केटी थियो। अनि बिहान
बिहान। बुढो चाहिँ कति बेला राति नै निस्केर हिँडेछ?
राति होइन, बुढो चाहिँ 9 बजीतिर निस्केको देखेकै हो।
देखेको? कहाँ जान्छु भनेर निस्केको?
कहाँ जाने, गोठा चाहिँ यतातिर छ है, अनि म गोठतिर जाने भन्दै थियो बुढोले चाहिँ। अनि उनीहरू के भयो कि के भएन मलाई त्यो चाहिँ थाहा छैन है, म त गोठतिर जाने जे भने पनि नआउने भनेर मैले निस्केको चाहिँ देखेको थियो त्यो बुढा। अनि मैले चाहिँ गोठतिरै होला भनेर फेरि म पछि 12 बजीतिरै नआउँदो रहेछ खाना खानालाई पनि, गोठतिरै होला म पनि गोठमै जाने भनेर म पनि गोठमै गयो। अनि छैन रहेछ। अनि बुढी चाहिँ मैले खाना खाऊ उठ भने पनि सुतेकै सुतेको बस्दो रहेछ। अनि म त गोठमा आयो, गोठमा आएर फेरि
ए, तपाईँले खाना बनाएर खान दिनुहुन्थ्यो? उसले चाहिँ पकाउँदैन थियो?
अनि पहिले चाहिँ ऊ त्यतिखेर चाहिँ बिरामी भनेर सुतेको बसेको थियो त्यो केटी। अनि उठ खाना खाऊ के भयो भन्दाखेरि त म त बिरामी भयो दिदी दिदी रे। के भयो, कहाँको बिरामी भयो, अहिलेसम्मै हिँड्दा मान्छे बिरामी भनेर यताउति थोरै थोरै मैले चाहिँ त्यति मात्रै गाली गरेँ। अनि म त गोठमै आयो। अनि फेरि म गोठमा आएर यस्तो गरेर बसेको थिएँ, फेरि त्यो पनि पछि पछि आएको रहेछ। अनि बुढो खै दिदी रे, अनि मलाई चाहिँ के थाहा त भन्यो मैले चाहिँ सिधै। अनि त्यस्तो भन्दाखेरि चाहिँ त्यसले चाहिँ दिदीले भगाएर कहाँ राख्यो होला, अनि मलाई त्यस्तो भन्दो रहेछ भनेर त्यो फेरि फर्केर घरमै गयो। घर चाहिँ अलि टाढै थियो। अनि घर गयो। अनि मैले मेरो ठुलो छोरीलाई यो आँसु कहाँ कहाँ जाँदो रहेछ हेर्नु, योले के पो गर्छ होला, भोलि पर्सि हामी फस्छ कि भनेर मैले छोरीलाई भनेर राखेको थियो। अनि आँसु आँसु मामी मामी आँसु त गयो अरे। अनि कहाँ गयो भन्दाखेरि तल सडकतिर गयो अरे। अनि मैले हेर्नु गएको, अनि छैन रहेछ। त्यतिखेर बुटोसँग मबिलै छैन रहेछ। अनि त्यो के अरे बुढीसँगै चाहिँ थियो के। अनि त्यसपछि त्यो बुढी फर्केर घरमा गयो। अनि घरमा गएर पनि मैले छोरीलाई पठाएँ पछि पछि नै। उसले अगाडिदेखि नै म मार्छु, तिमीहरू पो फाँस्छ, म त के फाँस्ने, म त मार्ने मान्छे, के के भन्छ पो। अनि डर लागेर मैले छोरीलाई पठाएँ। अनि छैन रहेछ मम्मी घरमा त रे छोरीले। अनि त्यसपछि उनीहरू बुढोबुढी त्यहीँ थियो होला, कहीँ गयो होला, कुरो गर्दै होला, छ होला भनेर सोच्यो कि मैले चाहिँ। अनि भाइजीलाई खासा पानी सानी दियो। अनि म घर गयो। अनि छैन रहेछ। अनि उसको डरले मैले उसको झोलै खोलेन के। अनि पछि त्यो छिमेकीलाई बोलाएर यसको सुटकेस खोलेर हेर्नु पर्यो, अब यस्तो यस्तो भयो, मान्छे कहाँ गयो भनेर मैले राति 7 बजीतिर त्यस्तो भनेर छिमेकी बोलाएर त्यसको सुटकेस खोल्यो। अनि केही छैन रहेछ, माथि चाहिँ त्यो ताल चाहिँ लगाएर चाबी लगाएर छोडेको रहेछ सुटकेस चाहिँ, उसको सबै कपडाहरू चाहिँ सबै लागेको रहेछ कि। अनि मैले चाहिँ छोला त रहेछ, मान्छे छ होला नि, बुटोबुटी नै कहाँ गएर बस्यो होला भन्ने सोच्यो कि मैले। अनि पछि त्यो छिमेकीलाई बोलाएर त्यो खोल्दाखेरि त केही पनि छैन भित्र त चाबी चाहिँ लगाएको रहेछ कि। अनि मैले बाउलाई भनेको कि पापा उनीहरू कहाँ गयो होला, खै थाहा छैन त म, खै मैले त देखेन अरे पापाले। अनि कहाँ गयो होला खै थाहा छैन रहेछ त, उता तलतिर सोध्नु जाउँ न मान्छेलाई भन्यो कि मैले। अनि पापाले खै देखेन अरे, दिउँसो त देखेको थियो रे, बुढा चाहिँ बुढी चाहिँ देखेन रे भन्दै थियो पापाले। अनि त्यसपछि ए भोलि अझै छ होला नि छिमेकीको घरतिर छ होला सोच्यो कि मैले। अनि भोलिपल्ट चाहिँ मैले खोज्न गएको के, त्यो घर चाहिँ मैले पत्ता थियो दिन चाहिँ छ भनेको घर चाहिँ। अनि मैले बिहानै म उठेर त्यहाँ गएको थिएँ के। अनि यहाँ त छैन, हिजो दिउँसो चाहिँ आएको थियो, आज छैन भन्यो। अनि त्यसपछि छैन भनेपछि म फर्केर घर गयो। अब के गर्ने, कहीँ खोज्न जाऊ भने लकडाउनको टाइम, अनि म त त्यहीँ बस्यो, घरमै बस्यो, घरमै बस्यो। अनि त्यतिखेर असारतिर पनि असार पनि लाग्यो। अनि यस्तो यस्तो काम गऱ्यो। अनि पछि केही सिप लागेन। अनि त्यहाँ केटीको घरको मान्छेहरू घुम्न आएको रहेछ।
कहाँ त्यो केटीको घर चाहिँ?
त्यो केटीको घर पनि उतैतिर हो,
केटीको नाम चाहिँ के रहेछ?
डोल्मो लामा रहेछ।
ए
अनि डोल्मो लामा रहेछ, त्यसको घर चाहिँ पिगुर भनेको ठाउँमा रहेछ के केटीको घर चाहिँ। अनि त्यस्तो त्यस्तो घुम्न आएको मान्छेले त्यस्तो त्यस्तो सुन्यो कि मान्छेको बुढी रहेछ, हाम्रो चेलीबेटी यहाँतिर गुबोतिर आएको भन्दै सुनेको थियो, कुनतिर होला भनेर उनीहरू कुरो गर्दो रहेछ के। अनि उनीहरूले पनि घरमा उसको जेठी छ भनेर थाहा भएन के। अनि हाम्रो गाउँघरको मान्छेले भन्यो कि उसको जेठी पनि छ, बच्चा दुईवटा छ, छोरा एउटा छोरी एउटा छ, हो त्यस्तो भन्यो रे। मैले चाहिँ थाहा छैन है त्यस्तो भन्यो रे। अनि त्यस्तो भन्दाखेरि त मैले सुनेको के, सुनेको यसको अर्कोसँग पनि गएको रे, यस्तो यस्तो मान्छेहरू खोज्दो रहेछ भनेर सुन्यो। अनि मैले पापालाई पठायो त्यहाँतिर, केटीको बाबुआमासँग पठायो त्यो पिकुरमा। अनि खै पहिला त बिहे गरेको हो, खै दिल्लीमा बसेको 7 वर्ष भएको, हामीले त थाहा छैन भन्दो रहेछ रे त्यो आमाले पनि। अनि त्यति त्यति हो कुरा त।
अनि तपाईँ चाहिँ अहिले चाहिँ खास के को लागि आउनुभएको यहाँ? तपाईँको श्रीमान खोज्नको लागि अथवा के को लागि भन्नुहोस् त?
अनि त्यो अनि हरायो। अनि हराउँदाखेरि त त्यो दुईजनै खोज्नु पर्यो। अनि खोज्नु पर्यो भनेर आएको के, त्यही भएर के किनभने त त्यो केटी पनि अर्काको रहेछ होइन। अनि मान्छेले के गर्छ, के पो गर्छ होला, बटु कन्ट्याक्टमा आयो भने मैले सिधै कुरा गरिदिने होला भनेर मैले धेरै नै सोचेको।
के कुरा गर्नुहुन्छ अब उहाँहरू कन्ट्याक्टमा आउनुभयो भने तपाईँले के कुरा गर्नुहुन्छ?
के गर्नु त अब यस्तै भयो, आउनु घरमा मिलेर बस्नुपर्छ भनेर मैले त्यस्तो कुरा गर्नु भनेर धेरै सोचेर बस्यो के, तर उनीहरू कन्ट्याक्टमै आएन कि। अनि त्यसपछि मलाई पनि रिस पनि आयो। अनि म त काठमाडौँ जाने यस्तो यस्तो गर्ने भनेर आएको हो। हिजो नै पापालाई पनि त्यस्तो भनेर आएको हो म त।
अनि प्रहरीकोमा चाहिँ उजुरी दिनु भएन?
उजुर पनि दियो, हजुर हजुर, खोज्नको लागि दिएको।
प्रहरीकोमा खोज्नको लागि?
अनि त्यतिखेर पनि त्यतिखेर त माथि थियो उनीहरू सुनेको चाहिँ। अनि मैले माथि मेलामजीमै उजुरी दिएको। अनि त्यस्तो भन्दा रहेछ केटीले चाहिँ मान्छेको भनेको अनुसार चाहिँ म बाउ बेबाको केसमा लाग्छ, हामी त उतातिरै बस्ने तल तलै, हामी त यहाँ नबस्ने, हामी त इन्डियातिरै बस्ने भनेर सुनेको चाहिँ थियो मैले। अनि होला
तपाईँको श्रीमानको माया लाग्छ अझै?
लाग्छ नि, किन नलाग्नु, बच्चाहरू छ,
अब आयो भनेसम्म पनि सँगै राख्ने,
सँगै पो राख्ने नि, मिलायो भने उसले मिलायो।
मिलेर सँगै बस्ने?
हजुर
अहिले त्यही भएर श्रीमान खोज्दै आउनुभएको।
हजुर,
अब कान्छी ल्यायो भने पनि सँगै मिलेरै बस्ने?
त्यहाँ घरमा चाहिँ नबस्ने म, उनीहरू दुईजना चाहिँ घरमै राख्ने, म त घरमा चाहिँ नबस्ने। उसले मिलाइराख्यो भने अन्त ठाउँमै बस्ने, मेरो दुईवटा बच्चा पढ्नको लागि, नत्र घरमा त नबस्ने त्यस्तो भनेर पो म पहिले पनि त्यस्तै भनेको बुढालाई मैले। अनि तिमी गयो भने यो घर छोडेर गयो भने म पनि मारिदिन्छु, यो त झन् सिधै जान्छ पो, म त के गर्ने भन्दै थियो कि। त्यही भएर अब यो बच्चाहरूको भविष्य त हेर्नु पर्यो, उनीहरू त्यस्तो लुकेर बसे त काम हुँदैन नि। त्यही भएर मैले
अनि बच्चालाई अहिले पढाउने बढाउने कसरी गरिराख्नु भएको छ? तपाईँ के गर्नुहुन्छ?
के गर्ने, त्यति खेती किसान गर्ने त्यति हो नि।
अनि बच्चाहरूलाई पढाउनु ओर्न पुग्छ?
पुग्दैन नि, पुग्नु त पुग्दैन, ऋण पनि छ, आमा बित्नु भएको ऋण पनि छ थोरै थोरै। के गर्ने के गर्ने, म त अलमल्लै भइसक्यो।
जस अहिले अब तपाईँको यो भिडियो तपाईँको श्रीमानहरूले हेर्दैछन् भने के भन्नुहुन्छ त उहाँलाई?
के भन्ने, उनीहरू पो बोलाउने, अनि पो बोलाएर
मिलेर बस्ने हो कि हो त्यही त नि।
मिलाएर बस्ने, उसले राख्यो भने उसले राखेन भने सिधै जाने, त्यति हो मेरो त।
कहाँ जाने?
उसले डिभोर्स दियो भने अब त्यो अनुसारकै कुरो हुन्छ। त्यसले डिभोर्स दिएन, म यस ठाउँमा राख्छु, यसमा राख्छु, यो कान्छीलाई यहाँ राख्छु भने उसको कुरो त्यस्तो भयो भने त्यही अनुसारको कुरो हुन्छ।
अब तपाईँलाई चाहिँ अब यसले कान्छी ल्यायो, अब म यसलाई बाउ विवाहको मुद्दा हाल्छु भन्ने त्यस्तो लागेको छ कि छैन?
त्यस्तै छ होला नि, खै कि मैले त त्यो त बुझेन।
होइन, तपाईँलाई चाहिँ होइन, अब त्यो मुद्दा लाग्छ नि, थाहा छ कि नै?
हजुर
त्यो त तपाईँले हाल्न पाउनुहुन्छ नि, उसले अर्को तपाईँ हुँदाहुँदै अर्को बिहे गरेपछि उसलाई चाहिँ मुद्दा लाग्छ होइन, त्यो तपाईँलाई थाहा छ कि नै?
हजुर हजुर, थाहा छैन त्यो त।
थाहा छैन?
हजुर,
ए तपाईँ बुढालाई केसहरू अथवा कारबाही गर्ने त्यस्तो चाहिँ नगर्ने,
त्यो चाहिँ नगर्ने भनेर बसेको कि।
मिलेर बस्ने, आउनु चाहिँ पर्यो भन्ने कुरा।
हजुर, मिलेर आउनु चाहिँ पर्यो, म मिलेर बस्नु पर्यो, त्यो यिनीहरू अब बच्चाहरू हेर्नु पर्यो भनेर म त त्यस्तो कारणले आएको के।
ए ओके, भनेपछि बच्चाहरूलाई पढाउनलाई चाहिँ अहिले तपाईँलाई समस्या भइरहेछ।
हजुर,
ए उहीँले कमाएर ल्याउने हो पहिला पढाउने ओर्ने यताउता श्रीमानले नै हो?
श्रीमान भन्नाले ऊ उता कमाउने, म यता घरमा काम गर्ने, त्यति त्यस्तो थियो के पहिला चाहिँ। अनि त्यतिखेर चाहिँ पुग्थ्यो के। अनि अहिले त म घरमा काम गर्ने कि अर्कोतिर लाग्ने, त्यो भएर मैले
बच्चालाई पढाउनलाई गाह्रो भयो अहिले होइन?
त्यो बच्चाले।
अनि त्यही भएर आएर अब बच्चाहरू पढाइदिएदेखि हुन्थ्यो भन्ने लागेको।
हजुर, बच्चा पनि छ, सानो नान्दा पनि छ।
बच्चा छ, नान्दा पनि सानो छ त नि, कति वर्षको?
अनि बाउले घरमा आयो, कहाँ गयो, घुम्न गयो, अनि आयो, मेरो छोरा सपनीमा देख्यो भन्ने रुन्ने। अनि म त के गर्ने के गर्ने, त्यही भएर म त खोज्न आएको, भेट्छ कि भनेर। तपाईँहरूले यो भिडियो हेऱ्यो भने चाँडै घरमा फर्केर आउनुहोस्, त्यति नै हो मेरो शुभकामना, त्यति हो नि त।
हस्, thank you दी।
हास्, thank you.